अबको क्लासमा फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर, यसका कन्सेप्टहरू, यसको क्यालकुलेसन, यसको युज कहाँ हुन्छ भन्ने बारेमा हामी पढ्न गइरहेका छौँ। र हाम्रो च्याप्टरको नाम छ risk and return, risk and return theory. यो रिस्क एन्ड रिटर्न थ्योरी भन्दा पनि यसलाई अझ राम्रोसँग चाहिँ पहिला रिटर्न भनेर return and risk theory, return and risk यसलाई भन्दा अझ सजिलो हुनेछ। र यसका लागि केही ब्याकअप कन्सेप्टहरू हामीसँग भयो भने यो रिस्क एन्ड रिटर्न बुझ्नको लागि सजिलो हुन्छ, जसमा केही भोकाबुलरीहरू, केही टर्मिनोलोजिजहरू हेरौँ हामी। जसमा रिस्क एन्ड रिटर्न भन्ने बित्तिकै हामी सबैलाई कहाँ हुन्छ त, यो के हो, कुन टपिक अन्तर्गत हामी रिस्क एन्ड रिटर्न पढ्दैछौँ अथवा कुन कुरामा यो रिस्क एन्ड रिटर्न जोडिएर आउँछ भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा भन्ने कुरा एउटा भनेको the word is investment. Investment भनेको के हो र इन्भेस्टमेन्टमा रिटर्न पनि हुन्छ, रिस्क पनि हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। त्यसो भए अब इन्भेस्टमेन्ट भन्ने वर्डलाई हामी कसरीसम्म बुझाउन सकिन्छ भन्ने कुरा रह्यो र यसलाई टेक्निकल्ली या कन्सेप्चुअली एक्सप्लेन गर्न सकिन्छ। हामी कतिपय इन्जिनियरिङका वर्डहरू, साइन्सका वर्डहरू, होटल म्यानेजमेन्टका केही टेक्निकल वर्डहरू हुन्छन् जुन चाहिँ त्यो सम्बन्धित फिल्डका मान्छेले बढी बुझ्ने र अरूलाई के भने होला जस्तो लागे। जस्तै यसमा हामी जब फाइनेन्सियल मार्केटमा फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत पढिरहन्छौँ भने यो भित्रका पनि केही टेक्निकल टर्मिनोलोजिजहरू हुन्छन् जुन चाहिँ फाइनेन्सै पढ्नेहरूले सधैँभरि युज गरिरहने हुनाले भेरी कमन हुन्छ। ती कुराहरू हामी एक्सप्लेन गर्दैछौँ। त्यसो भए इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामी के बुझ्छौँ भने हामीसँग भएको रिसोर्सेसलाई, that means financial रिसोर्सेसलाई कुनै ठाउँमा लगानी गर्नु या कुनै ठाउँमा सेक्रिफाइस गर्नुलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। त्यसो भए यहाँ हामी इन्भेस्टमेन्ट भनेको sacrificing present resources, present resources, अहिले तपाईँसँग भएको रिसोर्सेसलाई कतै सेक्रिफाइस गर्नुभयो भने त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। तर यसको मतलब यो होइन कि सेक्रिफाइस भनेको कतै डोनेसन दिएको कुरालाई लगानी त हुन्छ, कुनै पर्पसले त्यहाँ डोनेसन दिनुलाई लगानी कसैले भने पनि हामी यहाँ चाहिँ सेक्रिफाइस भन्दैमा कतै डोनेसन दिएको या त कतै अनप्रोडक्टिभ ठाउँमा सहयोग गरेको कुरालाई हामी इन्भेस्टमेन्ट भन्न सक्दैनौँ। अल्दो त्यसको पर्पस इन्भेस्टमेन्टलाई सपोर्ट गर्ने खालको भए पनि। त्यसो भए हामी कसैलाई दान दिएको या कतै त्यत्तिकै रिटर्न नआउने गरी कतै लगाए पैसा दिएका छौँ भने त्यसलाई हामी इन्भेस्टमेन्ट भन्दैनौँ। यहाँ सेक्रिफाइसिङ त अहिलेको रिसोर्सेसलाई फ्युचर बेनिफिटको लागि, अथवा यसलाई अझ भन्ने भने purchase of real or financial assets, financial assets. अब हामी यसलाई डिटेलमा भन्दा पनि यसको केही बेसिक कुराहरूमाथि छलफल गर्नेछौँ। जस्तो यहाँनिर हामीले भन्यौँ real asset, real investment, real एसेट्सहरू भनेका के हुन् भन्दा प्रपर्टिजहरू हुन्। प्रपर्टिजहरू जस्तो रियल एसेट्सहरूमा लगानी गरेका छौँ भने त्यसलाई हामी रियल एसेट्स, रियल इन्भेस्टमेन्ट भन्छौँ। जस्तो land and building, furniture, fixture, tools, technology यस्ता कुराहरूमा अथवा प्रिसियस मेटल्सहरूमा लगानी गरिएको छ भने धातुजन्य कुराहरू जुन चाहिँ सुन चाँदी गरगहना जस्ता डायमन्ड जस्ताहरू कुराहरूमा लगानी गरेका छौँ भने त्यसलाई रियल इन्भेस्टमेन्ट भन्छौँ भने फाइनेन्सियल एसेट्स भनेको चाहिँ हामीले सेक्युरिटिजहरू जस्तो हामीले like that is bond, like bond स्टकहरूमा लगानी गरेका छौँ भने, बोन्ड स्टक डेरिभेटिभ्सहरूमा लगानी गरेका छौँ भने हामी त्यसलाई चाहिँ रियल एसेट्स भन्छौँ। यदि कसैले आफूसँग भएको पैसाले प्रपर्टिजहरू किनेको छ, ल्यान्ड बिल्डिङ जस्ता कुरा या सेक्युरिटिजहरू किनेको छ भने त्यो पनि त्यसलाई हामी इन्भेस्टमेन्ट भन्दछौँ। अब इन्भेस्टमेन्ट भनेको भोलिका दिनका लागि प्लानिङ गर्नुलाई planning for future consumption, future consumptions. हामी सामान्यतया हाई अर्निङ फेजमा भएको हाम्रो पैसालाई हाई अर्निङ फेजमा के हुन्छ भने मान्छेको कमाइ बढी र खर्च कम हुने गर्दछ अथवा केही सरप्लस एमाउन्ट हुन्छ भने त्यो सरप्लस एमाउन्ट भएको पैसालाई भोलि हामी उमेर ढल्किँदै जाँदा या भोलि जबलेस हुँदै गर्दा या भोलि जबबाट रिटायरमेन्ट हुँदै जाँदा या अरू फाइनेन्सियल बर्डनहरू बढेको कारणले जब हामीलाई कमाइले नपुग्ने अवस्था आउन सक्छ भनेर अहिले नै त्यसका लागि त हामीले केही प्लानिङ गरेका छौँ भने त्यसलाई पनि हामी इन्भेस्टमेन्ट भन्छौँ। जस्तो कन्जम्सन प्लानहरू किन्ने, रिटायरमेन्ट प्लानहरू किन्ने अथवा पेन्सन प्लानहरूमा लगानी गर्ने, त्यस्ता कुराहरूलाई पनि हामी इन्भेस्टमेन्ट नै भन्छौँ। त्यसो भए इन्भेस्टमेन्ट भनेको अब सबैभन्दा राम्रो डेफिनेसन चाहिँ के हुनसक्छ त? हामी यो सबै कुरालाई एड्रेस गऱ्यौँ भने best use of existing resources, existing resources. अहिले हामीसँग भएको साधनलाई सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नुलाई पनि हामी इन्भेस्टमेन्ट भन्न सक्छौँ। कतिको यो इन्भेस्टमेन्ट भन्ने वर्ड चाहिँ आफ्नो लाइफको या आफ्नो लाइफको अब्जेक्टिभ्सलाई सपोर्ट गर्ने हुनाले कसैलाई रियल एसेट्स किन्नुपर्ने पनि हुनसक्छ, कसैलाई फाइनेन्सियल एसेट्स किन्नु बेटर इन्भेस्टमेन्ट हुनसक्छ, कसैलाई फेरि भोलिका लागि कन्जम्सन प्लानहरू अथवा फ्युचर कन्जम्सनका प्लानहरू किन्नुलाई बेस्ट डिसिजन हुनसक्छ। एउटाका लागि बेस्ट डिसिजन अर्कोको लागि बेस्ट नहुन पनि सक्छ, किनकि यो हाम्रो जीवन पद्धति, हाम्रो फिनान्सियल स्ट्याटस, हाम्रो इकोनोमिक पोजिसन, यी सबै कुराहरूले कसले कुनमा लगानी गर्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ फरक पर्छ। अब यो भन्ने बित्तिकै जब हामीले इन्भेस्टमेन्ट किन गर्ने भन्दा एक त यहाँ सामान्य कुराहरू हो, why investment, हामी इन्भेस्टमेन्ट किन गर्ने त? इन्भेस्टमेन्ट हामी इन्भेस्टमेन्ट गर्नुको प्राइमरी रिजन भयो हामी के को लागि भन्दा फ्युचर बेनिफिटको लागि हो, फ्युचर बेनिफिटको लागि हो अथवा फ्युचर कन्जम्सनको लागि हो। फ्युचर बेनिफिटलाई हामी के भन्छौँ भने रिटर्न भन्न नि सक्छौँ, that is रिटर्नका लागि लगानी गर्ने हो, अथवा भोलिका दिनमा कन्जम्सन गर्नका लागि लगानी गर्ने हो, अथवा to increase wealth position, wealth position. हामी कतिपय मान्छेहरूले यो भोलिका लागि उनीहरूलाई रिटर्न नचाहिए तापनि कन्जम्सन गर्नुपर्ने अवस्था नभए तापनि जतिसुकै सम्पत्ति भए पनि लगानी भनेको बढाएको बढाइ आफूलाई अरूभन्दा धनी देखाउने अथवा अरूभन्दा धनी भन्ने चाहनाले पनि मान्छेले लगानी गरिरहेका हुन्छन् भने to protect your money from inflation, to protect the money from inflation, money from inflation. आफ्नो पैसालाई मूल्यवृद्धिका कारणले असर नपारोस् भनेर मूल्यवृद्धिबाट जोगिनका लागि पनि इन्भेस्टमेन्ट गर्नेछौँ। यी सबैको हामी यहाँ अहिले जुन टपिक पढिरहेको छौँ यो टपिकमा यो सबैको हामी क्यालकुलेसन रिटर्नको थ्रुबाट गर्नेछौँ। त्यसो भए हामी यहाँ जुन टपिक पढ्दैछौँ return and risk, return and risk कहाँ हुने रहेछ त भन्दा यहाँ जुन हामीले जुन एमाउन्ट अफ मनी इन्भेस्ट गरेका छौँ त्यहाँबाट हामी केही रिटर्नको अपेक्षा गर्छौँ भने त्यसलाई रिटर्न भन्छौँ। त्यसो भए अब रिटर्न भन्ने बित्तिकै हामीले प्राप्त गर्न अथवा हामीले खोजेको अथवा हामीले एक्सपेक्ट गरेको रिटर्न स्योर छ त भनेको फ्युचर is uncertain भन्ने हामी सबैलाई थाहा भएको कुरा हो। जब फ्युचर is uncertain हुन्छ भने हामीले लगानी गरेको एमाउन्टमा हाम्रो लगानीमा रिटर्न हाम्रो एक्सपेक्टेसन हुन्छ भने त्यहाँ एक्जिस्टिङ रिस्क पनि एक्जिस्टिङ भएर आइसकेको हुन्छ। त्यसो भए हामी इन्भेस्टमेन्ट पर्पसले इन्भेस्टमेन्टलाई आधार मानेर इन्भेस्टमेन्टभित्र रिटर्न त हामी एक्सपेक्ट गरिरहेको हुन्छ भने रिस्क त त्यहाँ हुन्छ नै भन्ने प्रिन्सिपलको आधारमा यो च्याप्टर अगाडि बढ्नेछ। त्यसो भए यो च्याप्टरलाई अझै मिनिङफुल बनाउने हो भने रिस्क एन्ड रिटर्न थ्योरीलाई हामी एउटा टेक्निकल हो, two sides of a coin, two sides of a coin भनेको किनभने हामीले कोइन भन्ने वर्डलाई सिम्बोलिकली यहाँ इन्भेस्टमेन्ट, हामीले कोइन भनेको एभ्री रुपी इन्भेस्टमेन्ट, तपाईँले लगानी गरेको हरेक एकाइ हरेक रुपियाँमा रिस्क पनि हुन्छ रिटर्न पनि हुन्छ भन्ने आधारमा हामी कोइनलाई हामी लगानी मान्छौँ भने यो भित्र दुईवटा साइड हुन्छ, एउटा डार्क साइड एउटा व्हाइट साइड। एउटा डार्क साइड भनेको हामीलाई जुन हामी अपेक्षा गर्दैनौँ, रिस्क नहोस् भन्ने चाहन्छौँ तर हुन्छ नै। अर्को भनेको जुन हामी चाहन्छौँ रिटर्न, रिटर्न पनि हुन्छ। त्यसो भएर रिस्क एन्ड रिटर्नलाई टेक्निकली हामी two sides of a coin भनेर एक्सप्लेन गर्न सक्दछौँ। त्यसका आधारमा हामी यो च्याप्टरलाई अगाडि बढाउँछौँ। त्योभन्दा पहिला हामी रिटर्न हामी रिटर्नलाई हामी टेक्निकल वर्ड के व्यक्त गर्न सक्छौँ? हामी सामान्यतया डिक्सनरी मिनिङ या यसको बेसिक मिनिङ भनेको रिटर्न भनेको फिर्ता जस्तो सुनिन्छ। रिटर्न गर्नु भन्ने बित्तिकै हामी फिर्ता गर्नु भन्ने बुझिन्छ र यहाँ करिब करिब यो वर्ड होइन, यसको अर्थ त यो होइन होला जस्तो पनि हामीलाई लागिराखेको हुन्छ। रिटर्न भनेको कहाँ फिर्ता हुनु भन्ने कुरा, तर टेक्निकली यो रिटर्न भनेको फिर्ता नै हो। जस्तो हामीले 100 रुपियाँ लगानी गरेका छौँ, 10 रुपियाँ फिर्ता आयो भन्नुको मतलब 10% रिटर्न भयो भन्न खोजेको हो नि त। हामीले कुनै पनि ठाउँमा लगानी गरेका थियौँ, 100% रिटर्न आयो भन्नुको मतलब के बुझिन्छ भने हाम्रो लगानी रिकभर भयो भन्ने बुझिन्छ। त्यसो भए हामीले लगानी गरेको मध्ये कुन दरले हाम्रो पैसा फिर्ता भइराखेको छ भन्ने वर्डमा यसलाई फिर्ता नै भनेर पनि डिस्क्राइब गर्न सकिन्छ। र यसको मिनिङ डिफाइन गर्दा चाहिँ यो हामीले लगानी गरे भन्दा कति बढ्यो या कति एडिसनल बेनिफिट भयो त्यसलाई पनि हामी रिटर्न भन्छौँ। Additional benefit from investment. हामीले लगानी गरेको लगानीबाट कति एडिसनल बेनिफिट भयो। अथवा अर्को वर्ड भनेको reward of investment, reward of investment or reward of risk, reward of RISK risk. अब हामीले लगानी गरेपछि त्यो लगानीले हामीलाई रिवार्ड त दिन्छ, तर रिवार्डमा के को लागि रिवार्ड दिइरहेको छ? लगानीको रिवार्ड भनेर सम्झे पनि भयो। हामीले रिस्क बियर गरिरहेछौँ भने रिस्क बियर गरे बापतको रिवार्डलाई पनि हामी रिटर्न नै भन्नेछौँ। अथवा compensation of investment as cost of fund, cost of fund. हामीले कुनै पनि रिसोर्सेसलाई अन्त कतै लगानी गरेका छौँ, त्यसको के अपर्च्युनिटी कस्ट त फिर्ता आउनु पऱ्यो नि त। हामी बिना रिटर्न नहुने ठाउँमा त हामी लगानी गर्दैनौँ भने के हामी अपर्च्युनिटी, हामी कसैलाई पैसा सापट्टि दिँदा होस् अथवा कुनै कतै लगानी गर्दाखेरि पनि हामी के बुझ्छौँ, हाम्रो लागत उठ्ने गरी त हामीले लगानी गरिराखेका हुन्छौँ भने हामीले इन्भेस्टमेन्टको लागत कम्पन्सेसन कभर हुँदै जानु या कस्ट अफ फन्ड कभर गर्दै जानुलाई पनि रिटर्न भन्छ। त्यसो भए रिटर्न कहाँ कहाँबाट आउँछ त भन्दा अर्को एउटा topic sources of return, sources of return. हामीले लगानी गरेको एमाउन्टमा हामीलाई दुई तरिकाले हामीलाई इन्भेस्टमेन्ट रिटर्न प्राप्त भइराखेको हुन्छ। एउटा भनेको हाम्रो capital normal gain or यसलाई regular cash flow, regular cash flow. Regular भन्नाले सधैँ एउटा प्याटर्नमा हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो हामीले घर किन्यौँ भने हामीले प्राप्त गर्ने घर भाडा भनेको प्रायः रेगुलर क्यास फ्लो हो। हामीले गाई पालन गऱ्यौँ भने गाईको दुध बेचेर प्राप्त हुने cash flow is regular cash flow. त्यसै गरी कुनै पनि एसेट्समा लगानी गरेपछि त्यसबाट रेगुलर इन्कम जेनेरेट पनि हुनसक्छ भने त्यसलाई हामी normal gain or regular cash flow. जस्तो सेयर किन्यौँ भने रेगुलर कम्पनीले दिने डिभिडेन्ड या कुनै कम्पनीको बोन्ड किन्यौँ भने हामीले बोन्डबाट प्राप्त गरिने कुपन इन्ट्रेस्ट। त्यसै अर्को भनेको capital gain. Capital gain भनेको that is increment in price, increment in price. हामीले कुनै पनि एसेट किनिसकेपछि हामीले नबेचुन्जेलसम्म हामी क्यापिटल गेन प्राप्त गर्छौँ, नबेचुन्जेलसम्मको इन्भेस्टमेन्ट पिरियड भएपछि। जब हामी बेच्छौँ, बेचेपछि क्यापिटल गेन प्राप्त हुन्छ। र समटाइम्स क्यापिटल गेनलाई हिसाब गर्दा हामी नबेचे पनि यति चाहिँ बढेको छ है भनेर अनरियलाइज्ड गेन, यो क्यापिटल गेन चाहिँ दुईवटा हुन्छ। रेगुलर गेन भनेको चाहिँ प्रायः रियलाइज भर्सन नै हुन्छ भने यो क्यापिटल गेन भनेको चाहिँ अनरियलाइज्ड भर्सनमा पनि हुनसक्छ, रियलाइज पनि हुनसक्छ। That means हामीले किनेको सम्पत्ति बढ्यो, हामीले बेचेका चाहिँ छैनौँ भने पनि अहिले बेचे त त्यति आउँथ्यो नि भन्ने हिसाबमा अनरियलाइज क्यापिटल गेन पनि हुनसक्छ भने हामीले होइन बढ्यो अब बेचौँ भनेर रेगुलर क्यास फ्लो लिएर बेच्यौँ भन्यो भने त्यहाँ रियलाइज क्यापिटल गेन पनि हुनसक्छ। त्यो एकदम एप्लिकेबल कुरा र रियल लाइफको कुरा हुनाले यसलाई रियल लाइफसँगै बुझ्दा पनि सजिलो हुन्छ। र अब चाहे क्यापिटल गेन होस् या नर्मल गेन होस्, त्यस्तो कुरालाई क्यालकुलेसनमा कसरी कन्सिडरेसन गरिन्छ भन्नाले measurement of yield, measurements of return.
हामी रिटर्नको मेजरमेन्टहरू कसरी गर्न सक्छौँ त, के के टुल्स क्यालकुलेसन गऱ्यौँ भने हामी रिटर्न एनालाइज गर्न सक्छौँ त भन्दा एउटा ए नम्बरमा होल्डिङ पिरियड रिटर्न, एउटा चाहिँ होल्डिङ पिरियड रिटर्न जसलाई हामी एचपिआर भन्छौँ। अब यो हामीले सामान्यतया सबैले सुनिराखेकै वर्ड हो। होल्डिङ पिरियड मिन्स हामी तपाईँ कति समयसम्म होल्ड गर्नुभयो त, होल्ड गरेको पिरियडलाई हामी होल्डिङ पिरियड भन्छौँ भने त्यो पिरियडमा जति पर्सेन्टेज रिटर्न प्राप्त भयो त्यसलाई हामी एचपिआर भन्छौँ। एउटा कुरा हामीले के विचार पुर्याउनु पऱ्यो भने रिटर्न र रिस्क भन्ने कुरा चाहिँ सामान्यतया पर्सेन्टेजमा व्यक्त गरिनेछ। यसको फ्र्याक्सनभन्दा पर्सेन्टेज भन्छ। रिटर्न भन्ने बित्तिकै हामी पर्सेन्टेज रिटर्नलाई बुझ्नेछौँ। अब एचपिआर के भनेको के हो त, यसलाई हेर्ने भने होल्डिङ पिरियड भन्ने बित्तिकै एउटा पिरियडको रिटर्नलाई हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ भने हामी periodic return percentage on investment, लगानीमा कति प्रतिशत हामीलाई रिटर्न प्राप्त भयो त्यसलाई भन्छ periodic return percentage of investment. That includes, त्यो भित्र चाहिँ के हुनुपर्छ त भन्दा that includes both CG and NG. अब अघि मैले क्यापिटल गेन र नर्मल गेन भनेर अवेर गराइसकेको छु। सिजी भन्ने बित्तिकै हामी क्यापिटल गेनलाई बुझ्छौँ भने एनजी भनेको नर्मल गेन। त्यसो नर्मल गेन र क्यापिटल गेन दुइटै कुरालाई कन्सिडर गरेर यदि कुनै पनि रिटर्न इन्भेस्टमेन्टमा कति पर्सेन्ट रिटर्न प्राप्त भएको छ भन्ने कुरालाई हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ। अब होल्डिङ पिरियड कति हुने त? होल्डिङ पिरियड मेबी 3 महिना पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, 1 वर्ष, 2 वर्ष जति पनि हुनसक्छ। यदि हामीलाई केही भनेन भने हामी वान पिरियड एचपिआर भन्ने बुझ्नेछौँ। त्यो उहाँ एक पिरियड भनेको 1 वर्ष, 6 महिना, 3 महिना जति पनि हुनसक्छ। र सामान्यतया केही पनि नभनेको अवस्थामा भने हामी 1 वर्षको एजम्सन मानेर गर्नेछौँ। अब यसलाई एक्जाम्पलबाट लियौँ एउटा, अनि यसैलाई फर्मुला बनाउला, यसैलाई क्यालकुलेसन बनाउला। You have purchased a stock 1 year ago at Rs 200 and 100 राख्दा अझ तपाईँलाई बुझ्न अझ सजिलो हुन्छ। At Rs 100 and sold it now at Rs 115 after collecting Rs 5 as dividend. If so, 5 1 year HPR, 1 year HPR. अब यो एक्जाम्पललाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने म एउटा तपाईँहरूलाई रिक्वेस्ट के गर्दैछु भने यो अहिले केही समयलाई भिडियो रोकेर तपाईँले यसको गिभन सारी हेर्नुहोस्। गिभन सार्दाखेरि तपाईँको गिभन सार्ने तरिका पनि अलिकति परिवर्तन गर्नुभयो, राम्रो बनाउनु भयो भने तपाईँलाई आफैको लर्निङ क्यापासिटी बढ्ने हुनाले भिडियो रोकेर यसको गिभन सारी हेर्नुहोस् र केही समय भिडियो सारिसके जब तपाईँले गिभन सारिसक्नुहुन्छ, क्यालकुलेसन नगर्नुहोला। जब तपाईँले गिभन सारिसकेपछि अनि केही समय पछाडि आफूले सारेको गिभन र यहाँ मैले सिकाएको गिभनको तरिका मिल्यो भने तपाईँ लर्निङ एटिच्युडसहित अगाडि बढ्न सक्नुहुन्छ र केही चेन्ज महसुस गर्नुभयो भने त्यो चेन्जलाई पनि तपाईँले आत्मसात गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले आफूले गिभन सारिसक्नुहोला। यो गिभन सार्दाको तरिका फरक हेर्नु है त। अब गिभन हामी सामान्यतया गिभन सार्दाखेरि के गर्छौँ त भने न्युमेरिकल फिगरहरूलाई मात्र आधार मानेर अगाडि बढ्ने हुन्छौँ हामी। न्युमेरिकल फिगर मात्र हाम्रो गिभन हुन सक्दैन। हामीलाई त्यहाँ चाहिँ न्युमेरिकल फिगरका साथमा हामीले अरू केही सपोर्टिभ ल्याङ्ग्वेजहरू छ भने त्यो सपोर्टिभ ल्याङ्ग्वेजहरूलाई पनि टिप्नुभयो भने तपाईँमा क्वेसन बुझ्ने कन्फिडेन्ट बढ्छ। जस्तै you have purchase a stock 1 year ago, एक वर्ष अगाडि नै किन्नुभयो भने चाहिँ किनेको प्राइसलाई तपाईँले पर्चेस प्राइस मान्दा पनि भयो, अथवा यसलाई बिगिनिङ प्राइस बिपी मान्दा पनि भयो, अथवा किन्दाखेरिको प्राइसलाई जिरो पिरियड मानेर P0 मान्दा पनि भयो। तर सामान्यतया हाम्रो बुझाइ के हुन्छ भने आजको प्राइसलाई P0 मान्ने चलन छ।
र यहाँ चाहिँ तपाईँले किन्दाखेरिको प्राइसलाई P0 र एक पिरियड पछाडि बेच्नुभयो, एक पिरियड पछाडिको प्राइसलाई P1 मान्दा टेक्निकल्ली कुरो सेम हो। त्यसो भए यसलाई आरएस 100 राखौँ। अनि त्यसो भए अब सेलिङ प्राइस कतिमा बेच्नुभयो त, अथवा इन्डिङ प्राइस अथवा एक वर्ष पछाडि बेच्नु भने P1 is equal to RS 115। यो हुने बित्तिकै जब तपाईँलाई किनेको प्राइस र बेचेको प्राइस दियो भने क्वेसनले सोध्नु नसोध्नु अलग पार्ट हो, तपाईँले कति बुझ्नुभयो क्वेसनलाई भन्ने कुरा प्राइमरी हुन जान्छ। त्यसो भए अघि मैले भनेको थिएँ जब किनेको मूल्यमा वृद्धि हुन गयो भने त्यो वृद्धि भएको एमाउन्टलाई त क्यापिटल गेन भनिन्छ। त्यसलाई यसरी देयरफोर क्यापिटल गेन भनेर टिपिहाल्यो भने त हामीलाई 15 रुपियाँ क्यापिटल गेन प्राप्त भयो भन्ने कुरा त हामीलाई क्वेसन त रियलाइज भयो। त्यसै गरी अर्को गिभन छ 5 रुपियाँ डिभिडेन्ड भनेको छ। डिभिडेन्ड जसलाई D1 भने पनि हुन्छ अथवा यसलाई नर्मल गेन भने पनि हुन्छ नि, is equal to RS कति आयो त 5 रुपियाँ छ दिएको छ। र अर्को इन्फर्मेसन यहाँ यो you have purchase 1 year ago भनेको छ। तपाईँको टाइम होल्डिङ पिरियड कति छ त भन्दा period is equal to 1 year छ। अब यतिलाई आधार मान्ने हो भने अब एचपिआर भनेको के हुनसक्छ विथआउट फर्मुला कन्सेप्टबाट नै हामी कति क्यालकुलेसन गर्न सकिन्छ। कतिपय बेसिक बुकहरूमा, टेक्स्ट बुक या रेफरेन्स बुकहरूमा हामी कहिले के हुन्छ हामीले नबुझिने गरी लेखिदिएको हो कि भन्ने लाग्छ। हामी चाहिँ बढीभन्दा बढी फर्मुला कण्ठ गर्ने, फर्मुलामा डेटाहरू दियो भने डेटा राखेर एन्सर निकाल्न प्रायोरिटी दिने हुनाले हामीलाई कहिलेकाहीँ त्यस्ता टेक्स्ट बुकहरू हामीलाई अलिकति नबुझेको हो कि जस्तो लाग्छ। किनकि त्यसले तपाईँ राम्रोसँग थोरली पढ्दै जानुभयो भने त त्यसले प्याराग्राफमै क्यालकुलेसन गर्न सिकाइसकेको हुन्छ। अघि हामीले के भन्यौँ भने हेर्नुहोस् त, रिटर्न पर्सेन्टेज अन इन्भेस्टमेन्ट भनेको छौँ नि त कन्सेप्ट। अब यसैलाई आधार मान्ने हो भने यो तपाईँले विथआउट ह्याभिङ एनी फर्मुला, फर्मुलै नभए पनि एन्सर निकाल्नुहुन्छ। हाम्रो यो क्वेसनमा हाम्रो लगानी कति हो हेर्नुहोस् त, 100 रुपियाँमा सेयर किन्यो भने त लगानी त is always P0 हुने रहेछ। किनेको प्राइस, बिगिनिङ प्राइस त हाम्रो P0 हुने रहेछ। बिगिनिङ प्राइस अथवा पर्चेस प्राइस त हाम्रो लगानी हुने रहेछ। अब हामीलाई रिटर्न दुईवटा स्रोतबाट आउँछ पनि भनिसकेँ, एउटा नर्मल गेन र अर्को क्यापिटल गेन। त्यसो भए कोही रुपी रिटर्न कति प्राप्त भयो त यहाँनिर गिभन सार्दा सार्दै देयरफोर रुपी रिटर्न हेर्नुभयो भने रुपियाँमा हेर्ने रुपी रिटर्न भनेको CG plus NG is equal to 15 रुपियाँ क्यापिटल गेन प्लस 5 रुपियाँ, 15 प्लस 5 is equal to 20 रुपियाँ। अघि मैले के भने 100 रुपिज भनेको यो इन्भेस्टमेन्ट हो। तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो, प्राप्त गर्नुभयो 20 रुपियाँ। 100 रुपियाँ लगानी गरेर 20 रुपियाँ प्राप्त गर्नु भनेको कति पर्सेन्ट हो त? मैले क्वेसन तपाईँलाई कन्सेप्चुअली बुझ्नलाई सजिलो होस् भनेर 100 रुपियाँ मानेको हो, किनकि 100 भन्ने बित्तिकै हाम्रो 100मा 20 रुपियाँ कमाउनु भनेको 20% रिटर्न हो। भनेपछि हामीले कसरी 20% प्राप्त गऱ्यौँ त भन्दा यो 20लाई यो 100ले भाग गऱ्यौँ। अब हामीलाई यो कन्सेप्ट भइसकेपछि हामीलाई रुपी रिटर्नलाई लगानीले भाग गर्ने रहेछ भने अब सामान्यतया मलाई चाहिँ मनपर्ने एउटा रिटर्न भनेको एचपिआर भनेको cash flow divide by investment हो। Cash flow divide by investment हो भने हाम्रो क्यास फ्लो भनेको के केबाट आउने रहेछ त? सिजी प्लस एनजी र इन्भेस्टमेन्ट के हो भन्दा जहिले बिगिनिङ प्राइस P0 भनेपछि 15 प्लस 5 divide by 100 is equal to 0.2, that is 20% return भनेर यसरी गर्दाखेरि तपाईँलाई सधैँभरि फर्मुला बिर्सिँदा पनि फरक नपर्ने गरी तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। तर हामीलाई नेपालमा जति पनि टेक्स्ट बुकहरू एभाइलेबल छन्, प्रायःजसो टेक्स्ट बुकहरूले चाहिँ के गर्छ भने फर्मुला राख्ने र फर्मुलामा put the formula get the answer भन्ने टाइपले पढाइ हुने र त्यसै गरी विद्यार्थीहरूले पढ्ने हुनाले यसलाई त्यसरी पनि म सिकाइदिँदैछु। अब यसरी हामीले कन्सेप्चुअली क्यास फ्लोलाई इन्भेस्टमेन्टले भाग गरिसकेपछि रिटर्न आउँछ भनेर बुझिसकेपछि अब योभन्दा पछाडि जुन फर्मुला लगाए पनि यही बेसमा फर्मुला डिराइभ हुने हुनाले तपाईँलाई फर्मुला झन् इजी लाग्न जान्छ। जसको लागि यहाँ हामीलाई क्वेसनले सोधेको 1 इयर एचपिआर हो। 1 year HPR is equal to एक वर्ष पछाडि बेच्यो माइनस किन्यो plus D1 divide by P0 भनेको 120, 115 रुपियाँमा बेच्यो, 100 रुपियाँमा किनेको प्लस 5 रुपियाँ डिभिडेन्ड डिभाइड बाई 100 is equal to 0.15 के अरे सरी 0.20, that is 20% return भन्ने बुझिहाल्नु। तर अलिकति बुझ्नको लागि हेर्नुहोस् त, यसलाई अलिकति ब्रेक गरौँ त। P1 divide by P minus P0 divide by P0, D1 divide by P0 पनि त गर्न सक्यो नि। यसो गर्ने हो भने हामीले टोटल गेनलाई, टोटल रिटर्नलाई चाहिँ एचपिआर क्यापिटल गेन र नर्मल गेनमा डिभाइड गरेका छौँ। त्यसो भए 115 माइनस 100 डिभाइड बाई 100 प्लस 5 डिभाइड बाई 100 भनेको मतलब यहाँ 0.15 र यहाँ plus 0.05, that is 15% capital gain plus 5% normal gain गरेर टोटलमा 20% रिटर्न प्राप्त भएको छ। यसै गरी कहिलेकाहीँ क्वेसनले के गर्छ भने you have purchase 100 shares भनिदिन्छ अथवा 10 सेयर्स भनिदिन्छ अथवा 20 सेयर्स। तपाईँले कति किता सेयर, अहिले हामीले के मान्यौँ त भन्दा एक किता सेयर किनेको भन्ने आधारमा हामीले क्यालकुलेसन गऱ्यौँ भने कहिलेकाहीँ यही क्वेसनलाई पनि you have purchase the 100 shares अथवा 50 सेयर्स भनेको छ भने हामीले एउटा सेयरबाट 15 रुपियाँ 20 रुपियाँ कमायौँ भनेपछि हामीले यदि 50वटा सेयर किनेको छौँ भने 1000 रुपियाँ कमायौँ। कहिलेकाहीँ क्वेसन झुक्याउनको लागि what is the rupee return अथवा what is the total rupee return भनेर नि सोधिदिन सकिन्छ। यदि रुपी रिटर्न मात्र भनेर सोध्यो भने, रुपी रिटर्न मात्र सोधेको खण्डमा भने हामी यति तिनवटालाई चाहिँ रुपी रिटर्न भन्छौँ, रुपी रिटर्न भनेर बुझ्नेछौँ। रुपी रिटर्न त्यो पनि पर सेयर, एउटा सेयरको रुपी रिटर्न कति भनेर हो। अब यदि तपाईँले हेर्नुहोस् त यहाँ 115 माइनस 100 प्लस 5 भनेको एउटा सेयरमा 20 रुपियाँ कमाउनु। अब तपाईँले 50वटा सेयर किन्नुभएको छ भने 50वटा सेयर इन्टु 20 रुपियाँ भनेको 1000 रुपियाँ कमाइ भयो। त्यसपछि तपाईँले जति कुरै क्वेसनले घुमाउन खोजे तापनि, जस्तो क्यालकुलेसन सोधे तापनि तपाईँले आफ्नै लजिक लगाएर पनि अगाडि बढ्न सक्नुहुनेछ। अब एउटा कन्सेप्ट, यदि कसैले 2 वर्ष लगानी गरेर 2 इयर एचपिआर भन्यो भने कसरी क्यालकुलेसन गर्ने होला त? र 2 इयर एचपिआर भन्दा अगाडि म त 6 मन्थ एचपिआर भनेर सिकाउँदा अझ तपाईँलाई सजिलो हुन्छ। अब यो चाहिँ तपाईँले पहिला लेखिहेर्नुहोस् भिडियो रोकेर, अनि तपाईँले लेखेको फर्मुला या कन्सेप्टसँग मैले भन्न गएको कन्सेप्ट म्याच भयो भने तपाईँमा लर्निङ राम्रो भयो भन्ने बुझ्छौँ हामी। 6 मन्थ एचपिआर भनौँ भने एचपिआर is equal to के लेख्ने होला, तपाईँले एकचोटि हेर्नु, एकचोटि लेखिहेर्नुहोस् भिडियो पज गरेर, अनि लेखेको कुरालाई यहाँ हामीले सिकाएको कुरा छ ट्याली गर्नु होला। पक्कै पनि तपाईँले लेखिसक्नुभयो होला। 6 मन्थ एचपिआर भनेको म यहाँ लेख्छु 6 P 6 month, 6 महिना पछाडि बेचेको मूल्य माइनस P0 plus. अब यहाँ अघि हामीले केही भनेन भने एनुअल डिभिडेन्ड भन्ने आधारमा डिभिडेन्ड छ, यहाँ कति महिनाको डिभिडेन्ड राख्नु पर्छ त? 6 मन्थ्स डिभिडेन्ड राख्नु पर्छ। 6 month dividend divide by P0। अब तपाईँले मैले भनेको र तपाईँले लेखेको कन्सेप्टको नोटेसनमा जे लेखे पनि भन्न खोजेको कन्सेप्ट कभर भयो कि भएन। अब त्यसै गरी फेरि पनि भिडियो रोकेर तपाईँले 2 इयर एचपिआर निकाली हेर्नुहोस् त। 2 year HPR, 2 years HPR, 2 वर्ष पछाडि टु पिरियड्स मान्नु पऱ्यो नि त। त्यसो भए यसलाई 2 पिरियड्स पछाडि बेच्यो भने त हामी नर्मली 2 वर्ष पछाडिको प्राइसलाई P2 र 2 वर्ष अगाडिको किनेको प्राइसलाई P0 plus dividend पाउँदा त 2 वर्षको पाउँछ नि त, plus D2 divide by P0। तपाईँले र मैले लेखेको कुरा मिल्न गयो होला, किनकि 2 वर्षमा डिभिडेन्ड दुईचोटि पाउँछ भन्ने एजम्सन। यदि बोन्ड किने भए पनि इन्ट्रेस्ट दुईचोटि हामी पाउँछौँ। र यहाँ तपाईँले र मैले लेखेको सामान्य कुरा अघि जसरी 6 महिनाको डिभिडेन्डलाई हाफ गऱ्यौँ नि हामी, आधा मात्र पाउँछ भने जस्तै कसैले 2 पिरियड होल्ड गर्यो भने दुईवटा डिभिडेन्ड पाउँछ भन्ने कुरा त मिल्यो। तर यहाँ एउटा कन्सेप्ट अझै छुटेको छ। त्यसो भए यहाँ हेर्नुहोस् त, कसैले यहाँनिर सेयर किनेर 1 वर्ष पछाडि के नबेचेर 2 वर्ष पछाडि बेचेको छ, या P0 is equal to कुनै एमाउन्टमा किनेको छ र P1मा केही पनि गरेन उसले र P0 D1 चाहिँ प्राप्त गर्यो, डिभिडेन्ड चाहिँ कलेक्सन गर्यो, यहाँ गएर P2मा सेयर बेच्यो र आफ्टर कलेक्टिङ D2 dividend दोस्रो वर्ष पछाडिको भनेपछि यो डिभिडेन्डले 1 वर्षसम्म के गर्यो त भनेपछि 1 वर्षसम्म कुनै रेटमा लगानी गरेको हुन्छ भनेको एडिसनल कमाइ प्राप्त गरेको हुन्छ भने यसरी क्यालकुलेसन गर्न सकिन्छ। त्यसै गरी 3 इयर एचपिआर भयो भने पनि सेम कन्सेप्टले रिइन्भेस्टमेन्टको कन्सेप्टलाई लिएर अगाडि बढ्न सकिन्छ। अब एचपिआर पछाडि हामी अर्को एउटा कन्सेप्ट, थोरै कन्सेप्ट हामी फेरि लिनेछौँ। त्यसो भए अर्को average versus expected return, expected return. हामी एभरेज र एक्सपेक्टेड रिटर्न मध्ये दुईटा कुरा पढ्दैछौँ, जुन मध्ये average from the past data, past record. हामी एभरेज भन्ने बित्तिकै हामी विगतमा भएका इन्फर्मेसनको आधारमा, डेटाको आधारमा हामीले कति रिटर्न एभरेजमा प्राप्त गर्यौँ भनेर निकाल्न सकिन्छ। जस्तो फर इक्जाम्पल, यसको थ्योरी भन्दा नि क्यालकुलेसन हेरेर सिकौँ पहिला। फर इक्जाम्पल जस्तो कुनै पिरियडमा इयर 16, 2017, 2018, 2019, 2020, ल यसरी 5 वर्षको तपाईँलाई डेटा दिएको छ र रिटर्न त्यो पिरियडमा प्राप्त भएका रिटर्नहरू दिएको छ, जसलाई हामी आरजे भनेको जुनसुकै स्टकको हुन्छ भन्ने आधारमा जे नोटेसन राखेको छ। 8, 10, 12, 11, 9 यस्तो प्रकारको रिटर्न दिएको छ भने यसको रिटर्न निकाल्दा दुईवटा रिटर्न एभरेज निक्लिन्छ। यसको एभरेज निकाल्दा एउटा छ अर्थमेटिक एभरेज एएम, अर्को ज्योमेट्रिक मिन एभरेज जीएम। जीएमका आधारमा हामी दुईवटा एएम र जीएम रिटर्न निकाल्नेछौँ। जस्तो एएम रिटर्न भन्ने बित्तिकै हामी के भन्छौँ, सबैलाई जोड्ने sum divide by number of observation. सबैको सम जोड्दाखेरि हामी के भन्छौँ भने R1 plus R2 plus R3 plus R4 plus R5 divide by 5। यसैलाई क्यालकुलेसन गर्ने हो भने त 8 plus 10 plus 12 plus 11 plus 9 divide by 5 is equal to 12% return हामी प्राप्त गर्न सक्छौँ। यो यसलाई सामान्य क्यालकुलेसन भयो, यसलाई तपाईँले तनाव लिइरहनु पर्ने। अब ज्योमेट्रिक मिनको चाहिँ एउटा बेसिक कन्सेप्टको आधारमा मात्र यो क्यालकुलेसन अगाडि बढ्न सक्छ। ज्योमेट्रिक मिन निकाल्नको लागि चाहिँ हामीले पढिसकेका पनि होलाौँ। ज्योमेट्रिक मिन निकाल्नलाई चाहिँ हामी हरेकचोटि 1 रुपियाँ लगानी भन्ने आधारमा 1 रुपियाँ 100 रुपियाँ लगानी गरेर 8 प्राप्त भएको, 100 रुपियाँ लगानी गरेर 10 प्राप्त भएको भने हामीले त्यसलाई 1 रुपियाँ इन्भेस्टमेन्टको आधारमा जानेछौँ। त्यो 1 रुपियाँ लगानी गरे अब पहिलो वर्ष तपाईँको पैसा कति भयो त? 1 रुपियाँ 8 पैसा भयो। हेर्दै जानुहोस् है त, फर्मुला पछि लेखौँला। यसको क्यालकुलेसन त तपाईँको 1 रुपियाँले प्लस 0.08 कमाए, तपाईँ एक वर्ष पछाडि तपाईँको पैसा 1 रुपियाँ 8 पैसा भयो। फेरि 1 रुपियाँ 8 पैसालाई तपाईँले फेरि 10%मा लगानी गर्नुहुन्छ, त्यसले फेरि 1 प्लस 0.1 कमायो, अनि त्यसमा केही एमाउन्ट प्राप्त हुनुभयो। त्यसपछि फेरि नभए तपाईँले सँगसँगै क्यालकुलेटर थिच्दै अगाडि बढ्नुभयो भने तपाईँको पैसा पहिलो वर्षको अन्त्यमा 1.08 भयो, इन्टु दोस्रो वर्ष 1.1 फेरि कमायो, तपाईँको 1 रुपियाँ 18 पैसा समथिङ भयो, त्यसले फेरि 12% कमाएको छ इन्टु 1.12, 1 रुपियाँ 33 पैसा भयो, 1 प्लस 0.12। त्यसै गरी चौथो वर्ष 11% फेरि कमाएको छ इन्टु 1.11, 1 रुपियाँ 48 पैसा भयो, 1 प्लस 0.11 र लास्टमा 9% कमाएको छ इन्टु 1.09, 1 प्लस 0.09, यति रुपियाँ तपाईँको लगानी यति भएको छ। त्यसो भए फेरि एकचोटि सँगसँगै 1.08 into 1.1 into 1.12 into 1.11 into 1.09 is equal to 1.6098। भनेपछि यो सबै लगानी प्राप्त गर्नलाई कति वर्ष लागेको छ त भन्दा 5 वर्ष लागेको छ भने यसलाई ब्राकेटको मुनि पावर 1/5 माइनस 1 गर्ने भने हेर्नु है, फेरि 1.08 into 1.1 plus 1 point sorry into 1.12 into 1.11 into 1.08, पाँचवटा मल्टिप्लाई भएको कारणले पावर 1/5, 1 किन राख्यौँ त भन्दा पहिला 1 जोडेको भएर माइनस 1 घटाउँदाखेरि कति प्राप्त हुन्छ त भन्दा 1.08 into 1.09 into 1.11 into 1.12 into 1.10, 1.6098 power 1/5 minus 1 is equal to 999 पर्सेन्टेज, यहाँ 10% आउँदैछ। भनेपछि अर्थमेटिक मिन र ज्योमेट्रिक मिनमा अलिकति क्यालकुलेसनमा होइन, कन्सेप्चुअली नै अलिकति फरक आउँछ। यो कुरालाई हामी अझ डिटेलमा पढ्नेछौँ। हामीले आजको क्लासमा रिस्क एन्ड रिटर्न थ्योरीमध्ये रिटर्न कसरी क्यालकुलेसन गर्ने भन्दा हामीलाई एचपिआर अथवा एभरेज र एक्सपेक्टेड रिटर्नबाट गर्न सक्छौँ। एक्सपेक्टेड रिटर्नसहित यसको एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेसन गर्ने र यसमा भएको रिस्क कसरी क्यालकुलेसन गर्न सकिन्छ हामी केही समय पछाडि छलफल गर्नेछौँ।